नारायण नमस्कृतं नरं चैव नरोत्तमं दैवीं भन्छु, हजुर दोहोऱ्याउनु होला। प्रकृते गुणसामस्य निर्विशेष्य मानवी निर्विशेषस्य मानवी चेष्टायत स भगवान काल इत्युपलक्षित। प्रकृते गुणसामस्य निर्विशेषस्य मानवी चेष्टायत स भगवान काल इत्युपलक्षित। हजुर पनि दोहोऱ्याउनु होला।
प्रकृते गुणसमस्य निर्विशेष्य मानवी चेष्टायत स भगवान।
चेष्टायत स भगवान।
काल।
धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ डिभाइन ग्रेस श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। स्वामी श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार छ, हजुरहरू पनि दोहोऱ्याउनु होला। प्रकृते प्रकृतिको गुण, गुण सामस्यस्य तीन गुणहरूको अन्तर्क्रिया बिना, निर्विशेष्य विशिष्ट गुणहरूले सहित, हे मानवी, हे मनुपुत्री, चेष्टा गति, यत जसद्वारा, स वहाँ, भगवान भगवान, काल काल, इति यस प्रकार, उपलक्षित नामकरण गरिएको। अनुवाद यस प्रकार छ। हे आमा, हे स्वयम्भू पुत्री, मैले काल नै श्री भगवान हुनुहुन्छ भन्ने बताए, जसद्वारा उदासीन तथा अप्रकट प्रकृतिको गतिका कारण सृष्टि प्रारम्भ हुन्छ। हजुरहरू पनि दोहोऱ्याउनु होला। हे आमा, हे स्वयम्भूव पुत्री, मैले काल नै श्री भगवान हुनुहुन्छ भन्ने बताए, जसद्वारा उदासीन तथा अप्रकट प्रकृतिको गतिका कारण सृष्टि प्रारम्भ हुन्छ। तात्पर्य यस प्रकार छ। यहाँ भौतिक प्रकृतिका अप्रकट अवस्था अथवा प्रधान बारेमा व्याख्या गरिन लागि छ। भगवान के बताउनुहुन्छ भने जब परमेश्वरको दृष्टिपातद्वारा अप्रकट भौतिक प्रकृति उत्तेजित हुन्छन् भने यिनले आफूलाई अनेकौं रूपहरूमा प्रकट गर्दछन् र यसभन्दा अगाडि तीन गुणहरूको अन्तर्क्रिया बिना उनी निष्क्रिय रहन्छन्। अर्को शब्दमा भन्नुपर्दा भौतिक प्रकृतिले परमेश्वरको सम्पर्क बिना कुनै पनि प्राकट्यताको उत्पत्ति गर्न सक्दैन। भगवद्गीतामा यसको सुन्दर वर्णन गरिएको छ। परमेश्वर भौतिक प्रकृतिका उत्पादनहरूको कारण हुनुहुन्छ। उहाँको स्पर्श बिना भौतिक प्रकृतिले केही पनि सृष्टि गर्न सक्दैनन्। साथै चैतन्य चरितामृतमा पनि यस प्रकार यस प्रसङ्गमा एउटा उपयुक्त उत्तर दिएको छ। बाख्राको घाँटीमा रहेको मुन्टा स्तन जस्तै देखिए तापनि त्यसले दुध दिँदैन। त्यसैगरी भौतिक प्रकृतिले भौतिकवादी वैज्ञानिकहरूका अगाडि अत्यन्त अद्भुत तरिकाले कार्य गरिरहेको जस्तो देखिए तापनि वस्तुतः उनले आन्दोलन काल बिना कार्य गर्न सक्दिनन्, जुन परमेश्वरको सूचक हो। जब कालले शान्त भौतिक प्रकृतिलाई आन्दोलित गर्दछ, यिनले विविध प्राकट्यहरूको उत्पत्ति गर्दछन्। अन्ततः परमेश्वर नै सृष्टिका कारण हुनुहुन्छ भन्ने कुरा बताइएको छ। जसरी पुरुषको सम्पर्क नभएसम्म स्त्रीले सन्तान उत्पत्ति गर्न सक्दिनन्, भौतिक प्रकृतिले पनि काल भगवानद्वारा गर्वित नभएसम्म पनि कुराको उत्पत्ति गर्न सक्दैनन्। श्रील प्रभुपाद की। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सह गणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्रीराधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि हजुरहरूलाई स्वागत छ बिहानीको भागवतम सत्रमा। र आज हामी अध्ययन गर्न गएका छौँ स्कन्द 3 अध्याय 26 श्लोक सङ्ख्या 17। आज कपिल देवले बताउँदै हुनुहुन्छ आफ्नो माता देवहूतिलाई कि उहाँले नै योभन्दा पहिलाको श्लोकमा भनिसक्नु भएको छ कि मैले काल नै श्री भगवान हुनुहुन्छ भन्ने बताए। यहाँ कपिल देवले बताउँदै हुनुहुन्छ कि उहाँले भनिसक्नु भएको छ कि काल नै श्री भगवान हुन्छ भनेर। अनि योभन्दा पहिलाको श्लोकहरूमा यस प्रकार भगवानले भन्नुभएको छ, पूर्ण पुरुषोत्तम भगवानको प्रभावमा काल अनुभव गरिन्छ, जसले भौतिक प्रकृतिको सम्पर्कद्वारा मोहबद्ध जीवको अवस्था मिथ्या अहङ्कारका कारण मृत्युको भय उत्पन्न गराउँदछन्। यहाँ भगवानले के भनिराख्नु भएको छ भने कपिल देव मुनिले कि पूर्ण पुरुषोत्तम भगवानको प्रभावमा कालको अनुभव गर्न सकिन्छ। जुन भगवान पूर्ण पुरुषोत्तम हुन्छ, पुरुषहरूमा उत्तम, उहाँको चाहिँ के हुन्छ भने पूर्ण पुरुषोत्तम भगवान उहाँको चाहिँ प्रभावमा परेर के हुन्छ भने हामी कालको अनुभव गर्न सकिन्छ, जसले भौतिक प्रकृतिको सम्पर्कद्वारा मोहबद्ध जीवको मिथ्या अहङ्कारका कारण मृत्युको भय उत्पन्न गराउँदछन्। र जब हामी प्रकृतिको सम्पर्कमा रहिरहन्छौँ त्यति बेला त्यो बद्ध जीवको के हुन्छ त मोहको कारण मिथ्या अहङ्कार हुन्छ र मिथ्या अहङ्कारले गर्दाखेरि त्यो जहिले पनि के हुन्छ भने हामी मृत्युको भय उत्पन्न भइरहेको हुन्छ। अनि भगवान्ले बताइराख्नु भएको छ कि आफ्नो आमालाई, हे आमा, हे स्वयम्भू पुत्री। यहाँ जस्तै हजुरहरूले हेर्नुहुन्छ भने यहाँ त कपिल मुनिले आज शिष्य होइन, आफ्नो आमालाई शिष्य जानेर त ज्ञान दिँदै हुनुहुन्छ नि, तैपनि यहाँ के गर्नुहुन्छ भने आफ्नो आमालाई आमा भनेर नै सम्बोधन गर्नुहुन्छ। यहाँ डाइरेक्ट भन्नुहुन्न कि हे देवहूति त्यस्तो भन्नु, किनकि उहाँको आमा हो, शिष्य भए तापनि त आमा हो नि। जस्तै अब हेर्नुहुन्छ भने परम पूज्य महाविष्णु स्वामी महाराजको उहाँभन्दा नि एजमा सिनियर सिनियर चाहिँ उहाँको डिसाइपल हुनुहुन्छ। एकजना पोखराको हुनुहुन्छ, 93 वर्षको हुनुहुन्छ एकजना।
तैपनि उहाँ गुरु महाराजको चाहिँ शिष्य हुनुहुन्छ। त्यसै गरी यहाँ भगवान आफ्नो आमाभन्दा सानो भए तापनि आफ्नो आमाले के गर्नुभयो त? अवहेलना गर्नु भएन, उहाँले आमाको दर्जा नै दिनुभएको छ। र भगवान्ले यहाँ भन्नुहुन्छ कि मैले काल नै श्री भगवान हुन्छ भन्ने बताएँ। र यहाँ कपिल देवले बताउँदै हुनुहुन्छ कि काल नै श्री भगवान हुनुहुन्छ, जसद्वारा उदासीन तथा अप्रकट प्रकृतिको गतिका कारण सृष्टिको प्रारम्भ हुन्छ। र भगवानद्वारा नै जुन यो प्रकृति उदासीन हुन्छ, यो अप्रकट प्रकृतिको पनि गतिका कारण सृष्टि प्रारम्भ हुन्छ। जब ब्रह्माजी, जब गर्भोदकशायी विष्णुको यो नाभिबाट कमल निस्किन्छ, है, कमल निस्किन्छ, त्यसबाट कसको उत्पत्ति हुन्छ त? ब्रह्माजीको। ब्रह्माजीको उत्पत्ति भइसकेपछि है, उहाँले त अब यो यस्तो संसार देख्नुहुन्छ, चारैतिर जलै जल्छ जलै जल्छ है, अनि एउटा कमलमा चाहिँ स्थित हुनुहुन्छ ब्रह्माजी। र उहाँले कसैलाई नदेख्दाखेरि चाहिँ उहाँको मनमा जिज्ञासा हुन्छ, म को हो, म कहाँबाट उत्पन्न हो भएर उहाँको मनमा संशय आउँछ। अनि उहाँले धेरै खोज तलास गरे तापनि के गर्नुहुन्छ भने आफ्नो स्रोत पाउनुहुन्न, कहाँबाट उत्पन्न भयो भनेर। र जब उहाँले त्यहाँ पानीको थोपा तप तप सुन्नुहुन्छ, त्यसपछि उहाँले तपस्या गर्नुहुन्छ। तपस्या गरिसकेपछि भगवान्ले उहाँलाई दर्शन दिनुहुन्छ। अनि यस्तो हुँदाहुँदै चाहिँ भगवान्को उपदेशद्वारा चाहिँ ब्रह्माजीले यो प्रकृतिको अथवा यो सृष्टिको चाहिँ के गर्नुहुन्छ भने सृष्टि गर्नुहुन्छ, सृजना गर्नुहुन्छ। यति गरिसकेपछि अब उहाँले त अब सृष्टि गरिसक्नुहुन्छ, अब प्रकृतिलाई त कसरी चलाउने? प्रकृतिलाई अब चलाउनु त उहाँसँग ज्ञान हुँदैन। फेरि भगवान्को प्रार्थना गर्नुहुन्छ र उहाँले प्रार्थना गरिसकेपछि फेरि भगवान्ले उहाँलाई जुन सृष्टि गरिसकेपछि उहाँको जुन शक्तिहरू हुन्छ उहाँलाई अझै प्रभावकारी भगवान्ले बनाइदिनुहुन्छ। र यो प्रकार चाहिँ तिमीले यो अप्रकट प्रकृतिलाई प्रकट गरेर तिमी चाहिँ यो सृष्टिलाई चलाउँछौ भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ। यहाँ तात्पर्यमा भन्दै हुनुहुन्छ, यहाँ भौतिक प्रकृतिको अप्रकट अवस्था अथवा प्रधानको बारेमा व्याख्या गरिन लागि छ। र जुन अब आउने श्लोकहरू छ त्यो श्लोकहरूमा जुन प्रकृतिको अप्रकट अवस्था हुन्छ त्यसको बारेमा चाहिँ व्याख्या गर्न आँटेको छ। भगवान्ले चाहिँ अब आमालाई यो साङ्ख्य योगको दर्शन, साङ्ख्य योगको अहिले पुरै व्याख्या चलिरहेछ। यो लगभग यो जुन स्कन्द छ यो यसको लास्ट च्याप्टरसम्म यो साङ्ख्य दर्शनको नै बारेमा छ पुरै। हजुरहरूले अझै बढी डिटेल्समा चाहनुहुन्छ भने हामीसँग यहाँ पुस्तक पनि छ साङ्ख्य दर्शनको भनेर, टिचिङ अफ लर्ड कपिल देव भन्ने बुक छ यहाँ हामीसँग साङ्ख्य दर्शनको, हजुरहरूले त्यो पनि पढ्न सक्नुहुन्छ। र यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ भने जब परमेश्वरको दृष्टिपातद्वारा अप्रकट भौतिक प्रकृति उत्तेजित हुन्छन् र सुरु सुरुमा यो प्रकृति के हुन्छ भने अप्रकट हुन्छ र इनएक्टिभ फर्ममा हुन्छ। इनएक्टिभ के भन्छ? निष्क्रिय अवस्थामा हुन्छ। र जब भगवानको दृष्टिपात हुन्छ तब यो प्रकृति के हुन्छ भने फेरि सक्रिय अवस्थामा आउँदछन्। र प्रकृति उत्तेजित हुन्छन्, यिनले आफूलाई अनेकौं रूपहरूमा प्रकट गर्दछन्। र यस अगाडि तीन गुणहरूको अन्तर्क्रिया बिना उनी निष्क्रिय हुन्छन्। र जब उत्तेजित हुन्छन्, सक्रिय हुन्छन्, त्यसमा के हुन्छ, अनेकौं रूपहरू के हुन्छ भने प्रकट हुन्छ। जस्तै नदी नाला भयो, पहाडहरू भयो, सबै जति पनि रूपहरू छ त्यो प्रकट हुन्छ। र प्रकट भइसकेपछि के हुन्छ भने यो अझै पनि पूर्ण भएको हुँदैन। र जब यसमा तीन गुण समावेश हुन्छ, तीन गुण भनेको सत्व, रजो, तमोगुण जब समावेश हुन्छ अनि मात्रै यसले आफ्नो पूर्ण कार्य गर्न सक्दछन्। र हामी जति पनि कार्यहरू गरिरहेको हुन्छौँ त्यो प्रकृतिका तीन गुणहरूले गरिरहेको हुन्छ। तर हामी के भन्छौँ, मैले चाहिँ गरेको, मैले फलाना सेवा गरेको, मैले यो गरेको, मैले त्यो गरेको। तर त्यो वास्तवमा होइन, यो केवल प्रकृतिका तीन गुणहरूले गरिरहेको हुन्छ। भगवद्गीतामा पनि भनिएको छ, प्रकृति क्रिया मानानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। के छ भने यी जति पनि कार्यहरू भइरहेको छ यो प्रकृतिका तीन गुणहरूले गरिरहेको छ। र जो अहंकारी हुन्छ, विमूढ हुन्छ, मूर्ख हुन्छ, त्यसले के भन्छ, मैले फलानु गरेँ, मैले यो गरेँ, मैले समाज सेवा गरेँ, मैले के भन्छ यो दान दिएँ, यो गरेँ, त्यो गरेँ, फलानु चिलानु गरेँ। तर त्यो वास्तवमा त्यो व्यक्तिले नगरेर कसले गरेको हुन्छ त? प्रकृतिको तीन गुणले गरेको हुन्छ। र जब हामी यो तीन गुणबाट माथि उठ्दछौँ तब शुद्ध सत्वमा जान्छौँ। र त्यसमा गइसकेपछि हामीले प्रकृतिको कुनै पनि गुणले असर गर्दैन र यो प्रकृतिको तीन गुणभन्दा पनि माथि छ। र कसैले भन्दन्छ कि भनिराख्नुहुन्छ सबैजनाले प्राय गरेर, होइन, म त अब गृहस्थ हो, मेरो फलानु फलानु जिम्मेवारी छ, होइन। मानव तपाईँ अहिले बाँचुन्जेलसम्म जिम्मेवारी छ, हजुरले शरीर त्याग गर्नुहुन्छ भने होइन त्यो जिम्मेवारी रहन्छ त? रहँदैन नि। अनि कसैले भन्छ मेरो छोरा छ, छोरालाई पाल्नुपर्छ, होइन, मेरो पसल छ, मेरो पसल चलाउनु पर्ने हुन्छ, होइन, मेरो फलानु कर्तव्य छ, छोराछोरी हुर्काउनु पर्ने हुन्छ। त्यो त जीवित रहन्जेलसम्म हुन्छ नि। जब तपाईँले शरीर छोड्नुहुन्छ कि त्यति बेला तपाईँको पसल अथवा कुनै व्यापारहरू चल्दैन त नि, कसैले न कसैले त चलाइहाल्नुहुन्छ नि। जस्तै अब मेरो एकजना रिलेटिभ हुनुहुन्थ्यो, उहाँ चाहिँ युवावस्थामै, युवावस्था भन्नाले मभन्दा नि जेठो हुनुहुन्थ्यो। उहाँको कपडाको बिजनेस थियो। अनि कपडाको बिजनेस हुँदाखेरि चाहिँ उहाँले के गर्नुहुन्थ्यो भने आफ्नो व्यापार अब स्वतः रूपमा चलाउनुहुन्थ्यो। आमा बुवा पनि बुढाबुढी नै हुनुहुन्छ र उहाँले सबै कार्य गर्नुहुन्थ्यो। र सानो सानो छोराछोरी पनि छन्, सानै सानो। त्यति बेला लगभग उहाँको छोरी 3-4 वर्ष र छोरा चाहिँ 6-7 वर्षको थियो। र उहाँले चाहिँ के गर्नुभयो भने हाई ब्लड प्रेसरको कारणले उहाँले शरीर त्याग गर्नुभयो। अनि शरीर त्याग गरिसकेपछि त अब जब उहाँको रेस्पोन्सिबिलिटी थियो है, अब उहाँले त सोच्नुहुन्थ्यो कि मैले आफ्नो छोराको लागि यो गर्नुपर्छ, छोरीको लागि यो गर्नुपर्छ। जब शरीर त्याग गर्नुभयो तब त्यो रेस्पोन्सिबिलिटी त हराइगयो नि, है। त्यो प्रकृतिको तीन गुणको कारणले त बन्धनमा बाँधेको थियो नि। जब शरीर छोडिसकेपछि त अब प्रकृतिको बन्धनमा रहेन, रहेन भनेपछि त त्यो जुन दायित्व हुन्छ, उत्तरदायित्व, त्यो पनि त्यो बन्धनबाट पनि मुक्त भयो। अनि मुक्त भइसकेपछि अब उहाँले सोच्नु पर्यो त मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर। त्यसै गरी हामी जब शुद्ध सात्विकमा जान्छौँ, है, शुद्ध सात्विकमा गइसकेपछि हामीले यो सोच्नु सक्दैनौँ अथवा सोच्नु नै हुँदैन कि हामी यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यति बेला जुन भगवान्ले उपदेश दिनुहुन्छ र त्यही अनुसार चाहिँ हामीले कार्य गर्छौँ। त्यति बेला हामी कृष्ण भावनामृत कार्य मात्रै गर्दछौँ। त्यो बाहेक अरू चाहिँ हामी केही गर्न पनि मन पनि पराउँदैन र गर्न इच्छुक पनि हुँदैन। त्यति बेला के हुन्छ भने हामी अन्य अभिलाषा शून्य हुन्छ। जुन हामीले पनि जति पनि इच्छाहरू हुन्छ त्यो इच्छा रहित हुन्छ। र हामी पनि कृष्ण प्रेम त्यति बेला नै प्राप्त गर्न सक्छौँ जति बेला चाहिँ इच्छा रहित हामी हुन्छौँ। हाम्रो हृदयमा यदि कुनै पनि इच्छाहरू छ भने हामीले कृष्ण प्रेम प्राप्त गर्नै सकिँदैन, है। अनि यहाँ जब र भगवद् गीतामा यसको सुन्दर वर्णन गरिएको छ, परमेश्वर भौतिक प्रकृतिका उत्पादनहरूको कारण हुनुहुन्छ र उहाँको स्पर्श बिना भौतिक प्रकृतिले केही पनि सृष्टि गर्न सक्दैनन्। र जब भगवानको यो जुन प्रकृति र पुरुष छ भने यो प्रकृति भनेको यो सृष्टि हुन्छ र पुरुष जुन परम पुरुष हुन्छ उहाँ भगवान हुनुहुन्छ। जब जसरी पुरुष र स्त्रीको मिलनद्वारा सन्तान उत्पत्ति हुन्छ, त्यसरी नै जब भगवानले प्रकृतिमा दृष्टिपात गर्नुहुन्छ त्यति बेला चाहिँ यो सम्पूर्ण कुराहरूको उत्पत्ति हुन्छ। र भगवानले भगवद्गीतामा भनिराख्नु भएको छ, 14 श्लोक नम्बर 4 मा भन्नुभएको छ, अहं बीज प्रद पिता, म नै सबै जीवको के हो त बीज प्रद पिता, सबै जीवको बीज दिने पिता हो। तर अचेलको भौतिक मान्छेहरूले के गर्छ भने आर्टिफिसियल बेबीहरू बनाउँछ, त्यसको बीज प्रद पिता पनि भगवान नै हुनुहुन्छ, हैन। मानिसहरू कति प्रयास गर्छन् सन्तान प्राप्तिको लागि, तर हुँदै हुँदैन।
जब भगवान्ले बीज प्रदान गर्नुहुन्न तबसम्म त सन्तान हुँदै हुँदैन नि, हो कि होइन? अनि धेरै प्रयास गर्दछन्। अनि अर्को सन्तान उत्पत्तिको लागि अर्को पनि टेक्नोलोजी युज भएको छ, आइभीएफ। त्यसमा पनि त बीज चाहिन्छ नि, बिना बीजको सन्तान हुन्छ नि त, हुँदैन नि, त्यसमा पनि बीज चाहिन्छ। र यो सबै चाहिँ प्रकृतिको गुणहरूले गरिरहेको हुन्छ। र प्रकृति चाहिँ जुन 24 तत्त्वले बनेको हुन्छ र हामीमा पनि त्यो 24 तत्त्व हुन्छ। अनि 24 तत्त्व भनेको के हुन्छ भने 5 स्थूल तत्त्व हुन्छ, जसमा पृथ्वी, जल, अग्नि, वायु, आकाश पर्दछ। र 5 के हुन्छ त सटल बडी हुन्छ, सटल सेन्स हुन्छ, जसमा गन्ध पर्दछ, रस पर्दछ, रूप, स्पर्श र शब्द पर्दछ। र अर्कोमा के हुन्छ भने 5 ज्ञानेन्द्रिय। ज्ञानेन्द्रियमा के के पर्छ भने नाक, कान, जिब्रो, आँखा, छाला। र 5 कर्मेन्द्रिय हुन्छ, वर्किङ सेन्सेसहरू हुन्छ, मुख, हात, खुट्टा, मलद्वार र मूत्रद्वार। र चारवटा के हुन्छ भने सूक्ष्म तत्त्व हुन्छ, मन, बुद्धि, अहङ्कार र एउटा महत्त्व, एउटा 25औं तत्त्व के हुन्छ भने आत्मा। यो 25 तत्त्व मिलेर हाम्रो भौतिक शरीर बनेको हुन्छ। र यो प्रकृति पनि यो 24 अथवा 24 20 तत्त्व, 20 तत्त्वले जुन बनेको हुन्छ। र प्रकृतिभन्दा भिन्न हामी के छ भने हामीमा मन, बुद्धि, अहङ्कार पनि हुन्छ। र प्रकृतिमा के हुन्छ भने यो हुँदैन। र यो प्रसङ्गमा म अलिकति जुन यो पुरुषोत्तम मास चलिरहेको छ, म हजुरहरूलाई यसो झल्को दिन चाहन्छु मात्रै, किनकि अब धेरै दिन बितिसक्यो। अब सबैजनालाई के लाग्छ भने अब सन्ध्या आरती र सन्ध्या आरतीमा जुन हाम्रो कीर्तन हुन्छ, चौराष्टकम भयो, युगलाष्टकम भयो, यिनीहरू एटेन्ड मात्रै गरेको हुन्छ। तर यहाँ हाम्रो शास्त्रहरूमा विभिन्न कुराहरू बताएको छ। र थोरै म पुरुषोत्तम मासको बारेमा भन्दछु। यो मैले चाहिँ यो नृसिंह पुराणबाट लिएको छु, र जसमा चाहिँ जब हिरण्यकश्यपुले पुरै आतङ्क मचाइरहेको हुन्छ अनि तपस्या गरेर जब उहाँले वरदान पाएको हुन्छ, न जलमा न थलमा न देवताद्वारा न मनुष्यद्वारा न अस्त्र न शस्त्र न आकाश न पाताल न धरतीमा जुन वरदान हुन्छ, जुन यो मध्ये कुनै पनि ठाउँमा म मर्न नसकौँ भने यो मध्ये यो एउटा पनि वरदान के माग्नुहुन्छ भने जुन त ब्रह्माजीको 12वटा मास छ त्यो मासमा पनि म मेरो वध नहोस् भनेर चाहिँ वरदान मागेको हुन्छ। र त्यति बेला वरदान मागिसकेपछि उहाँले त त्यो वरदानको सदुपयोग नगरेर के गर्नुहुन्छ भने दुरुपयोग गर्नुहुन्छ। हिजो पनि हामी यहाँ क्लासमा चर्चा गरिरहेका थियौँ, भक्तहरू चार प्रकारको हुन्छ, नित्य सिद्ध, नित्य बद्ध, साधना सिद्ध, कृपा सिद्ध। र यसमध्ये हिरण्यकश्यपु साधना सिद्ध थियो, साधना सिद्ध मात्रै थियो तर भक्त थिएन। उहाँले साधनाबाट सिद्धि प्राप्त गरेको थियो हैन। र साधनाबाट सिद्धि प्राप्त गरिसकेपछि उहाँले आतङ्क मचाउन थाल्यो र आफू नै भगवान हो भनेर घोषणा गर्दथ्यो। सर्वत्र यही गुणगान हिरण्यकश्यपु ही भगवान। उहाँले चाहिँ के भन्नुहुन्थ्यो, म नै भगवान हो भनेर चाहिँ सबैलाई सिकाउँथ्यो। र जुन आफ्नो असुर कुलका हुन्थ्यो अथवा विभिन्न मानवकाहरू हुन्थ्यो, उनीहरू पनि त्रसित गराएर मेरो नै पूजा गर भनेर चाहिँ एकदम ठड्काउनुहुन्थ्यो। र जसले उहाँलाई भगवान मान्दैन थियो, हिरण्यकश्यपले के गर्नुहुन्थ्यो भने उहाँलाई दण्ड दिनुहुन्थ्यो, प्रताडित गर्नुहुन्थ्यो। र यति भइसकेपछि अब भगवान्ले केही न केही उपाय लगाउनुपर्छ। अब यो 12 महिना नमरेपछि त के उपाय लगाउने थियो? अब सबै कुरा त्यसै 12 महिनामै पर्छ। त्यसपछि भगवान्ले के गर्नुहुन्छ भने पुरुषोत्तम मासको प्राकट्य गराउनुहुन्छ र पुरुषोत्तम मासमा भगवान्ले चाहिँ उहाँको वध गर्नुहुन्छ। र उहाँको वध गरिसकेपछि अब यो यतिकै पुरुषोत्तम मासको त केही पनि उपयोग आएन। अनि समाजमा के भयो त यो पुरुषोत्तम मासको अवहेलना हुन थाल्यो। र अवहेलना भइसकेपछि ऊ एकदमै दुखित भयो। र दुखित भइसकेपछि अब के गर्ने नगर्ने बिचरा।
तर उहाँले स्मरण आयो, त्यति बेला स्मरण आयो कि भगवान्ले मेरो प्राकट्य गर्नुभयो र भगवान्को शरणमा जानुपर्छ भनेर चाहिँ उहाँले सोच्यो। र भगवान्ले पनि भन्नुभएको छ भगवद् गीतामा 18:66 सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। हैन, सबै प्रकारको धर्मलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गरिदिन्छु भनेर चाहिँ भगवान्ले भन्नुभएको छ। त्यहाँ भगवान्ले भन्नुभएको छ केवल मेरो शरणमा, माम एकम, मेरो मात्रै शरणमा आऊ भनेर चाहिँ भन्नुभएको छ। कुनै देवी देवताको शरणमा जाऊ भनेर चाहिँ भन्नुभएको छैन। मेरो शरणमा आऊ चाहिँ भन्नुभएको छ। र जब उहाँ चाहिँ उहाँको शरणमा जानुहुन्छ, भगवान्को शरणमा, भगवान्ले सम्पूर्ण जुन उहाँको उयो हुन्छ सबैलाई विनाश गरिदिनुहुन्छ र के पनि वरदान दिनुहुन्छ भने आजबाट तिमी के हुन्छ भने मेरो नामले चिनिन्छ। जुन भगवान चाहिँ पुरुषहरूमा उत्तम हुनुहुन्छ, त्यही भएर चाहिँ त्यो मासको नाम पनि के राखिदिनु भयो त पुरुषोत्तम मास। र यो महिनामा जति पनि हामी भक्ति कार्य गर्दछौँ त्यो के हुन्छ भने हजारौँ गुणाको बढी फल प्राप्त गर्दछौँ। र यति महिमा थाहा भइसकेपछि यो मात्र होइन कि अब म यो पुरुषोत्तम मास अथवा दामोदर मासमा मात्रै म धेरै भक्ति गर्छु, धेरै सेवाहरू गर्छु भन्ने होइन। हामीले प्रत्येक दिन नै चाहिँ धेरै सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ, च्यान्टिङ गर्नुपर्छ। र यो चाहिँ म आफ्नो स्मृतिको लागि केही नियमहरू बनाउँदैछु कि के के गर्नुपर्छ भनेर, किनकि ममा पनि एप्लाई भएको छैन, त्यही भएर म हजुरहरूसँग सेयर गर्न चाहन्छु र यसको गुणगान गर्न चाहन्छु ताकि ममा पनि यो गुणहरू आओस् भनेर। र पुरुषोत्तम मासमा के के गर्नुपर्ने हो भनेर म छोटकरीमा बताउँछु, हजुरहरू पनि कृपया गरेर श्रवण गरिदिनु होला। र ममा पनि यो गुणहरू आओस् र म पनि आफ्नो जीवनमा एप्लाई गर्न पाओस् भनेर हजुरहरूले पनि प्रार्थना गरिदिनु होला। र पहिलो नम्बर यो के छ भने सर्वप्रथम हामी के गर्नुपर्छ भने ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्तमा उठिसकेपछि हामी जब स्नान गर्नुपर्छ इत्यादि कुराहरू, जब हामी शुचि हुनुपर्छ, शुचि भइसकेपछि मङ्गल आरती आउनु पर्यो। मङ्गल आरती आइसकेपछि के गर्नुपर्छ भने भागवतम श्रवण गर्नुपर्छ, जुन हाम्रो श्रील प्रभुपादले दिनुभएको छ नित्यम भागवत सेवा, जुन यो चाहिँ रेगुलर रूपमा श्रवण गर्नुपर्छ, नित्यम भागवत सेवा र च्यान्टिङ गर्नुपर्छ। र अर्को रहेको छ अष्टकम, जति पनि अष्टकम छ, चौराष्टकम, युगलाष्टकम, जगन्नाथ अष्टकम, यो जति पनि अष्टकमहरू छ योहरू जति पनि हामी गायो हैन, यसको अनुवादहरू पढ्यो भने त्यति नै हाम्रो चाहिँ फल बढी प्राप्त गर्दछौँ। अनि अर्को रहेको छ जुन भगवद् गीताको अध्याय 15 को जुन पुरुषोत्तम योग रहेको छ त्यसको पनि रेगुलर अध्ययन गऱ्यो भने झनै राम्रो हुन्छ। र अर्को के छ भने सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार। र यसमा पनि हामीले सामान्य कुराहरू पर्दछ, जुन हाम्रो एबिसिडी छ, जुन हाम्रो जसरी बच्चाले केही पढ्नको लागि एबिसिडीको जरुरी पर्दछ, त्यसरी नै हामी भक्तिमा प्रगति गर्नको लागि जुन हाम्रो एबिसिडी जुन छ त्यो चाहिन्छ। ए भनेको के हो त? एसोसिएसन। कसको एसोसिएसन गरे त? भक्तको एसोसिएसन। त्यहाँ एउटा साधुसँग के थियो साधुसँग साधुसँग सर्वशास्त्र गए लव मत साधुसँग सर्वसिद्धि है। र जब हामी साधुको एक क्षण पनि सङ्ग गर्छौँ भने त्योबाट नै हाम्रो के हुन्छ भने सबै सिद्धिहरू प्राप्त हुन्छ। र बी भनेको बुक रिडिङ। बुक रिडिङ गर्दाखेरि हामी सिद्धान्तमा पक्का हुन्छ। सी भनेको च्यान्टिङ। डी भनेको हामी दुईवटा चाहिँ यसमा अर्थ लाउन सक्छौँ। एउटा चाहिँ डाइट। डाइट पुरुषोत्तम मासमा हामी एक छाक प्रसादम ग्रहण गरेर एक छाक हामी चाहिँ व्रत बसेर पनि यसको चाहिँ पालन गर्न सक्दछौँ। र डीमा अर्को अर्थ के हुन्छ भने यसमा डिभोसनल सर्भिस। जति हामी डिभोसनल सर्भिस गर्दै गयौँ त्यति नै हाम्रो यसमा प्रगति हुँदै जान्छ। यसमा धेरै कुराहरू छन्, जसमा ब्रह्मचर्यको पालन गर्नुपर्छ। केवल प्रभुजीहरूले मात्रै होइन, माताजीहरूले पनि यो मासमा चाहिँ ब्रह्मचर्यको पालन गर्न सक्नुहुन्छ। र कृष्णलाई प्रसन्न पार्नको लागि कर्महरू गर्नुपर्दछ र यो भौतिक कार्यहरूलाई कम गरेर के भन्छ भने आध्यात्मिक कार्य अथवा जुन सेवाहरू हुन्छ त्योमा योलाई चाहिँ बढाउनु पर्छ। र आफ्नो जुन शारीरिक जरुरत हुन्छ त्यसलाई के गर्नुपर्छ भने यो मासमा कम गर्नुपर्छ। र आफ्नो जुन प्रिय वस्तु हुन्छ त्यसलाई त्याग्नु पर्दछ। तर सबभन्दा कठिन हाम्रो त्यही हुन्छ, जुन हाम्रो प्रिय वस्तु हुन्छ त्यहीमा हामी आसक्ति भइरहेको हुन्छ। र अर्को के रहेको छ भने दानको मात्रा बढाउनु पर्दछ। र अर्को रहेको छ धामवास। धामवासमा वृन्दावन, मथुरा, द्वारका यो मात्रै पर्दैन कि जहाँ जहाँ इस्कन मन्दिर प्रभुपादले जुन एस्टाब्लिस गरिदिनु भएको छ अथवा उहाँको शिष्यहरूले एस्टाब्लिस गर्नुभएको छ त्यो नै चाहिँ धाम हो। र त्यो धाममा चाहिँ प्रत्येक दिन आएर के गर्नुपर्छ, हामीले बास गर्नुपर्छ, परिक्रमा गर्नुपर्छ। र अर्को साधारण के छ भने यो सबैले गर्न सक्छ, तुलसी दल भगवानको चरणमा के गर्नुपर्छ भने अर्पण गर्नुपर्छ। कम्तीमा हजुरले सधैँ भ्याउनु भएन भने अरू मासमा नभ्याए तापनि कम्तीमा यो जुन पुरुषोत्तम मास छ यसमा चाहिँ के गर्नुपर्छ, सधैँ चाहिँ भगवानको चरण कमलमा तुलसी अर्पण गर्नुपर्दछ। शास्त्रमा त भनिएको छ कि तुलसी दल जहिले पनि भगवानको चरणमा के गर्नुपर्छ भने चढाउनु पर्दछ। र अर्को के रहेको छ भने क्रोधको के गर्नुपर्छ, त्याग गर्नुपर्दछ। किनकि यो वर्षौँ वर्षसम्म हाम्रो यो प्रवृत्ति छ क्रोधित हुने, काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या छ, यो सबै कुरा के गर्नुपर्छ भने त्याग्नु पर्दछ। र अर्को के रहेको छ भने हामीले के गर्नुपर्छ, ग्रन्थ वितरण गर्नुपर्दछ। जुन हजुरहरूको प्रोत्साहको लागि बिहान बिहानै हामी पढ्छौँ our family बिजनेसको, त्यो हामीहरूमा पुस्तक वितरणको त्यो उत्साह, इन्थुजियाजम आओस् भनेर चाहिँ यो सधैँ हामीले अध्ययन गर्दछौँ। हजुरहरूले यसको महत्त्व थाहा पाइसक्नु भएको होला कि उहाँको प्रभुपादको शिष्यहरूले कति पुस्तक वितरण गर्नुहुन्थ्यो भनेर चाहिँ। र त्यति बेलाको समयमा जब प्रभुपाद हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो भने यदि तिमीहरूले मलाई खुसी बनाउन चाहन्छ भने मेरो पुस्तकहरू डिस्ट्रिब्युट गरेर चाहिँ भन्नुहुन्थ्यो प्रभुपादले। अर्को के छ भने वैष्णव सेवा गर्नु, हरिकथा श्रवण, जपको वृद्धि गर्नु। यदि कसैले 16 माला गरिराख्नु भएको छ भने 18 माला गर्नु, 20 माला गर्नु। यदि कोही नयाँ नयाँ हुन्छ भने 2 माला गरिराख्नु भएको छ भने 3 माला गर्नुहोस्, 4 माला गर्नुहोस्, यसरी नै वृद्धि गर्दै जानुपर्दछ। र मन्दिर मार्जन गर्नुपर्दछ। जुन हामी यहाँ मन्दिरमा रेगुलर रूपमा आउँछौँ, यहाँ पक्कै पनि फोहोर हुन्छ। र जसरी हाम्रो घरको हामी रेगुलर रूपमा सरसफाइ गर्दछौँ त्यसरी नै हामीले मन्दिरको पनि के गर्नुपर्छ भने सरसफाइ गर्नुपर्दछ। घरको हामी किन सरसफाइ गर्दछौँ भने किनकि घरलाई के गरेको हुन्छ भने हामी आफ्नो मानेको हुन्छ। र मन्दिरलाई पनि जब हामी आफ्नो मान्छौँ त्यति बेला रेगुलर रूपमा हामी के गर्छौँ भने सेवा गर्छौँ, सरसफाइ गर्दछौँ। र यदि हजुरहरूको छेउछाउमा यदि पवित्र नदी छ भने त्यो पवित्र नदीहरूमा के गर्नुपर्छ भने चाहिँ स्नान गर्नुपर्दछ। यदि छैन भने पवित्र नदीहरू त के गर्नुपर्छ भने एउटा मन्त्र छ जुन छ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। जब हामी यो मन्त्र उच्चारण गर्दछौँ यो चाहिँ जुन सप्त नदीहरू छ हैन, यो पवित्र नदीहरूमा पर्दछ। यो सबै नदीहरू के हुन्छ भने आह्वान हुन्छ र सबै नदीको यसमा आइसकेपछि हामीले पवित्र हुन सक्दछौँ। र यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट के छ भने यति गरे तापनि हामीले यदि वैष्णव अपराध गर्यो भने यो सबै छिन भएर जान्छ। हैन? त्यही भएर चाहिँ के हुन्छ भने हामी वैष्णव अपराधबाट बस्नुपर्ने हुन्छ। र चैतन्य महाप्रभुले पनि चैतन्य चरितामृत भन्नुभएको छ कि यो वैष्णव अपराध भने के हो भने एउटा मत्त हात्ती जस्तै हो, हात्ती जस्तै हो। जसरी एउटा मत्त हात्ती कुनै सुन्दर बगैँचामा गयो भने अथवा कुनै गार्डन फुलबारीमा गयो भने त्यो मत्त हात्तीले के गर्छ भने यो सम्पूर्ण यहाँको सुन्दर हुन्छ त्यो सबैलाई विध्वंस पारिदिन्छ। त्यसै गरी जब हामी वैष्णव अपराध गर्दछौँ र त्यो वैष्णव अपराधबाट के हुन्छ भने हाम्रो जुन भक्ति रूपी लता उम्रिरहेको हुन्छ त्यो लताहरूले उखालेर फालिदिन्छन्। त्यही भएर चाहिँ सकेसम्म हामी वैष्णव अपराधबाट बचौँ, अरूलाई पनि बचाउँ र हरे कृष्ण महामन्त्रको च्यान्टिङ गरौँ। र यति भन्दै हामी श्रीमद् भागवतमको वाणीलाई यही विश्राम दिन चाहन्छु हरे कृष्ण महामन्त्रद्वारा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।
हरे कृष्ण। Thank you so much. मिठो क्लास दिनुभएको छ। त्यहाँ कोही एउटा जिज्ञासा छ, हजुरले भन्नुभएको थियो त्यहाँ कि अन्य अभिलाषिता सुन्यो, त्यहाँ भन्नुभएको थियो कि भगवान्को प्रेम त्यस्तो पाइँदैन जति बेलासम्म हाम्रो हृदयमा इच्छा रहिरहन्छ। तर भक्तहरूको हृदयमा त इच्छा हुन्छ, भगवान्को मन्दिर कसरी बनाउने, यस्तो यस्तो इच्छाहरू हुन्छ नि, कसरी म्यानेजमेन्ट गर्ने यताउति। हो, यो इच्छा हुनु जरुरी छ कि छैन?
प्रभुजीको एकदमै सुन्दर प्रश्न रहेको छ हैन। मैले भनेको थिएँ कि यो शास्त्रमा पनि भनेको छ अन्य अभिलाषिता शून्यम हुनुपर्छ भनेर। यो डिजायरबाट के हुनुपर्छ भने हामी शून्य हुनुपर्छ, जिरो हुनुपर्छ। तर कुन इच्छाबाट शून्य हुने त? कुन इच्छाबाट शून्य हुनुपर्छ त? भौतिक इच्छाबाट शून्य हुनुपर्छ भनेर, आध्यात्मिक इच्छाबाट होइन। अब जस्तै आध्यात्मिक इच्छामा के पर्छ भने भगवान्को भक्ति गर्नुपर्छ भनेर यो आध्यात्मिक इच्छामा पऱ्यो नि त। अनि च्यान्टिङ गर्नुपर्छ, यो भौतिक इच्छा भएन, यो आध्यात्मिक इच्छा भयो। जस्तै भगवान्को मन्दिर स्थापना गर्नुपर्दछ। मन्दिर स्थापना गर्नु भनेको प्रभुपादले पनि भन्छ यो त सेकेन्ड्री कुरा हो। मेन कुरा चाहिँ हामीले के गर्नुपर्छ भने भगवान्को भक्ति। जब हामी भगवान्को भक्ति गर्दै रहन्छौँ तब भगवान्ले स्वतः रूपमा चाहिँ हाम्रो सबै इच्छाहरू पुरा गर्नुहुन्छ। जस्तै मन्दिर बन्ने, हैन, प्रचार प्रसार गर्ने। हजुरले शुद्ध भक्ति गर्नुहोस्, यो सबै कुराहरूको पुरा हुन्छ। र प्रभुपादले पनि भन्नुभएको छ कि हामी डिजायरलेस हुन सक्दैनौँ। के हुन्छ भने हामी इच्छा रहित रहन सक्दैनौँ। तर इच्छा के हुन्छ भने एउटा भौतिक हुन्छ र एउटा आध्यात्मिक हुन्छ। हामी भौतिकतातिर नढल्केर के गर्नुपर्छ भने आध्यात्मिकतिर ढल्किनु पर्दछ। जस्तै हामी सेवा गर्न इच्छुक हुनुपर्छ, बुक डिस्ट्रिब्युसन गर्न इच्छुक हुनुपर्दछ, डिडी सेवा गर्न इच्छुक हुनुपर्छ, जस्ता हरिनाम सङ्कीर्तन गर्न इच्छुक हुनुपर्छ। यस्ता कुरा चाहिँ आध्यात्मिक इच्छाहरू हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र जो शास्त्रमा पनि भनेको छ त्यसलाई त्यो भौतिकतिर नढल्काएर हजुरले के गर्नुपर्ने हुन्छ भने आध्यात्मिकतिर ढल्काउनुहोस्। र यसरी गर्दा नै हामीले के हुन्छ भने भक्तिमा प्रगति हुँदै जान्छ बिस्तारै बिस्तारै। हरे कृष्ण।